नमस्कार, विशेष एउटा जानकारी दिन हजुरहरूप्रति उपस्थित भएको छु। 12 अगस्त बेलुकाको दिन सामदुङ संस्कृत पाठशालामा पढ्ने भाइलाई बाहिरबाट आएर एकजना भाइले यति डरलाग्दो टर्चर गरेको यो भिडियो सार्वजनिक भएको छ। र यो सार्वजनिक उहाँहरूको परिवारले थाहा पाएपछि परिवार पक्षबाट हामीलाई भन्नुभयो र हामीले यसलाई इनिसिएटिभ लिइरहेका छौँ। र यो हिजो मात्रै तपाईँको यो के अरे सिङताम थानामा गई यसको एफआइआर लन्च भएको छ र उहाँको एसएसओसँग पनि मेरो बातचित भएको छ र उहाँलाई मैले भनिसकेको छु र हाम्रो अनुसूचित जाति कल्याण सङ्घको पुरा टिमले नै यसलाई गम्भीरता रूपले लिनुभएको छ। अहिले पनि उहाँहरू सिङताम थाना पुग्नु भएको छ र उहाँसँग मेरो एसएसओ साहबसँग मैले भनेको छु कि यो भाइलाई न्याय दिनुपर्छ, यो भाइले न्याय पाउनुपर्छ, उहाँहरूको परिवारले न्याय पाउनुपर्छ। र अहिले यस्तो खालको घटनाहरू जग्गा जग्गा हामी देखिरहेका छौँ र यो चाहिँ स्कुल प्रशासनले पनि अलिकति खै गरिदिने, अलिकति हेरिदिने अनुरोध गर्न चाहन्छु र शिक्षा विभागको तर्फबाट पनि अलिकति यसलाई गम्भीरता रूपमा लिइदिने हामी अनुरोध गर्न चाहन्छौँ। र यसलाई सिक्किम सरकारले पनि यसलाई एकदमै गम्भीर रूपले लिनुभएको छ, यसलाई विभागले पनि गम्भीर रूपले लिनुभएको छ। सरकारको पक्षबाट पनि उहाँहरूले यसलाई नानीलाई न्याय दिने भनेर उहाँहरूले पुलिस प्रशासनलाई भनिसक्नु भएको छ। र यो अहिले विभिन्न सोसियल मिडियामा आएकोले गर्दाखेरि यसलाई पटक्कै राजनीतिकरण नगरिदिनु, किनकि शिक्षाको कुरा हो र शिक्षाको कुराहरूमा र हामी सङ्गठनको मान्छेहरू पनि छौँ अनि हामी यो विषयमा हामीले बातचित भइरहेको छ र हाम्रो मान्छेहरू त्यहाँ गएर यो सम्पूर्ण विवरण लिनुभएको छ र उहाँ परिवारको पक्षबाट र ती गाउँलेहरूले पनि त्यहाँ आएर हिजो नै तपाईँको सिङताममा धेरैभन्दा धेरै मान्छेहरू आएर यसको प्रोटेसन गर्नुभएको छ। यो खालको घटनाहरू हामी कन्डेम गर्छौँ। यो खालको कुराहरू हामी तपाईँको जुन अहिले राजनीतिक पार्टीले लिएर आएको छ, यसलाई हामी कन्डेम गर्छौँ। किनभनेदेखिको चाहिँ यो कुरालाई हामीले सङ्गठनले अनि जातिले लिएको छ र यो शिक्षा विभागले पनि एकदम गम्भीर रूपले लिनुभएको छ, सरकारले पनि लिनुभएको छ। यसलाई कसैले पनि राजनीति नगरिदिने म अनुरोध गर्न चाहन्छु र सङ्गठनले यसमा धेरै काम गरिरहनु भएको छ र विशेष गरी ती नानीले न्याय पाउनेछन्, नानीलाई हामी न्याय दिलाउनेछौँ। जस त्यो भाइलाई कडाभन्दा कडा कानुन लगाइदिया जाओस् र कडाभन्दा कडा तपाईँको सेक्सनहरू लगाइदिने र यो एट्रोसिटी एक्टमा तपाईँको जुन यो कानुन दर्ज भएको छ, यो नन बेलेबल यो कुरा भएको छ। त्यसले गर्दाखेरि यो नन बेलेबल हो र वेलफेयर डिपार्टमेन्टका सरकारी कर्मचारीसँग मेरो बातचित भएको छ। उहाँहरूले यो एट्रोसिटी एक्ट रहेछ सर भन्नुहुँदै मैले यसलाई तपाईँहरूले गम्भीर रूपमा लिइदिनु भनेर मैले उहाँहरूलाई भनिसकेको छु र हाम्रो सरकारको तर्फबाट पनि यसलाई हामी पुराभन्दा पुरा काम गर्नेछौँ र उहाँको परिवारलाई हामी एउटा आश्वासन मात्र होइन, उहाँहरूलाई पुरा भरोसा दिन्छौँ, नानीले न्याय पाउँछ, नानीको लागि हामी हरदम हर समय उहाँको साथमा छौँ भन्दै मेरा कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।